सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल सीताको नयाँ एपिसोड 79औं भाग हेर्दै गर्दा दर्शकवृन्द त्यो अत्यन्तै हाँसो लाग्दो छ र दुःख लाग्दो पनि त्यहाँ मिश्रण गरिएको छ। दर्शकवृन्द, ती सोझा रमेशलाई जसरी पनि बिहे गर्नुपर्छ र बिहे गराउँछु भनेर लागेकी सीताको यति बेला नराम्रोसँग हार भएको छ। उनले बिहे गराउन सकेकी छैनन्। उनलाई एक्लै बसेको देखेर उनलाई बिहे गराउनु पर्छ भनेर लागेकी सीताले अन्ततः प्रमिलालाई नै उनले तिम्रो अन्त प्रेम छ भने बिहे गर भनेर उनलाई सल्लाह दिएर उनले अन्तमा बुवालाई चिठी पठाएर पठाएकी थिइन्। हो साथीहरू, यति बेलाको समयमा सीता सिरियलमा अत्यन्तै रमाइलो छ, जहाँ सृष्टि पनि यति बेला तनावमुक्त अवस्थामा देखेकी छन् भने उता अब रमेशको बिहे हुने भनेको थियो, नभएको छ। दर्शकवृन्द, उता जसरी रमेशले बिहे गरेपछि कसको घरमा भित्राउने भन्ने जुन एउटा उनीहरू बीच कुराकानी चलेको थियो, त्यो कुराकानी यति बेला सकिएको छ। अब रमेशलाई के अर्को बिहे गराउनको लागि सीता फेरि खोज्न जालिन् त? उता विनोदले भने आफ्नो घरमा भित्राउनु हुँदैन भनेका छन् उनकी श्रीमतीले। के उनी छोरा जस्तै भए पनि छोरा त होइनन् नि, के उनको लागि हामीले घर छोडिदिनु पर्ने भनेर उनले भनेकी थिइन्। र सीताले यो भित्राउने कुरा नगरौँ, पहिला लिन जाउँ भनेर जसरी गएकी थिइन्, घरमा जाँदै गर्दा त्यहाँ एक्लै कुरा गर्न चाहेका थिए र मैले त्यो कुरा कसैलाई भन्नु हुँदैन भनेर एउटा बहाना बनाएर जब ती प्रमिलासँग कुरा गर्न गएका थिए, त्यति बेलाको समयमा उनले अब मैले बिहे गर्दैन, तिमीलाई आफ्नो प्रेम छ भने त्यसैसँग बिहे गर भनेर उनले भनेको अवस्था हामीले देखेका थियौँ। हो दर्शकवृन्द, यति बेलाको समयमा घनश्याम काका र केसरी काकीले रमेशलाई बिहे गरेर ल्यायो भने हामीलाई सन्चो हुन्छ, हामीलाई सुख हुन्छ, हामीलाई साथ हुन्छ भनेर उनले भनिरहेका थिए। तर उनीहरूले जुन सोचेका थिए यति बेला त्यो सफल भएन, किनभने उनले घरमा आएर काम गरिदिन्छे भनेर पनि त्यो सोचेका थिए, त्यो यति बेला सम्भव देखिएको छैन। उताको एउटा रमाइलो पार्ट भने घिसिङ र उता गरिमाको भने लडाइँ भइरहेको छ र जसरी जगतकी छोरी हराएकी थिइन्, खोज्दै जाँदा जसरी उनीहरू गरिमाको घरमा गएका थिए र मेरो छोरी निकाल भनेर जगतले डाइरेक्ट भन्दै गर्दा त्यहाँ उनले कसको छोरी आएको छैन, कहाँ निकाल्नु भनेर भनिरहेका थिए र त्यतिकै क्रममा त्यहाँ झगडा पनि हुन खोजेको थियो र छोपाछोपको हात हलालको अवस्था पनि त्यहाँ सिर्जना भएको थियो। त्यतिकै क्रममा जब त्यहाँबाट उनीहरू निस्केका थिए दर्शकवृन्द, त्यहाँ छैन भनेर सबै निस्केका थिए। त्यहाँ सृष्टि, उनका बुवा जगत तथा पछि पछि घिसिङ र गरिमा पनि निस्किँदै गर्दा उनका हेडसरले ती उनकी छोरीलाई लिएर आइरहेको थियो। त्यति क्रममा त्यहाँ उनले अब छोरीलाई मैले राख्छु भनेर गरिमाले भन्दै थिइन् भने उता जगतले मैले लान्छु भन्दै गरेको अवस्था हामीले देखेका थियौँ र उनले अब मैले दिँदैन छोरीलाई, मैले यहीँ राख्छु भनेर भनेकी थिइन् र यतिसम्म भन्न भ्याएकी थिइन् कि यो छोरी जगतको होइन, मेरो अर्कै प्रेमिका थियो र उसैको हो भनेर उनले त्यसरी भनिरहेको अवस्था हामीले देखेका थियौँ। त दर्शकवृन्द, अबको एपिसोडमा पक्कै पनि हामीले रमेशको बिहे अब भएको होला या के होला त, त्यसको लागि कुर्नुपर्ने हुन्छ र रमेशको बिहे गर्न सीता अगाडि लाग्ने छिन्, तर सीताले यति बेला रमेशले माफी माग्नेछन्, किनभने उनी अत्यन्तै खुसी छन्। उनले आफ्नो बिहे आफै गर्न चाहेका थिएनन्, किनभने उनले बिहे गर्ने उनको इच्छा नै थिएन। दर्शकवृन्द, उता विनोदहरू भने यति बेला चुप छन् थोरै, तर उनकी श्रीमती भने बोलेकी थिइन्। अगाडिको नयाँ एपिसोड सीता सिरियलको हामीले कस्तो देख्न पाउँला त? दर्शकवृन्द, पक्कै नै रमाइलो रोचक आउने नै छ, जहाँ सीताले रमेशको बिहे गरेको हामीले देख्न पाउनेछौँ। या त जसरी उनले मेरो प्रेमिका हो पहिलाको, मैले उसलाई मनबाट निकाल्न सकेको छैन भनेर जसरी रमेशले भनेका छन्, के साँच्ची नै सीतालाई नै बिहे गर्लान् त आगामी एपिसोडहरूमा हामीले देख्न पाउँला त? कि उनीसँगै अब बिहे प्रस्ताव राख्ला नि त उनले? त्यसको लागि पनि हामीले कुर्नुपर्ने हुन्छ। उता अब विनोदहरू भने छोटो समयको लागि आएका, अब के गर्लान् त उनीहरू, जालान् या के गर्लान् त? लोकनाथ बाजे र यति बेला सुभद्रा काकी पनि मिलिरहेको अवस्था छ। अब साँच्चै नै अब रमेशको बिहेको कारणले र बिहे भाँडिएको कारणले अब के होला त? उनका बुवाले जसरी चिठी लिएर आएका थिए, मैले बिहे गर्न सकिनँ भनेर प्रमिलाले चिठी पठाएकी थिइन्, उनलाई के कारबाही होला त? साथीहरू, अब यो थाहा पाउनको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र लाइक पनि गर्न नभुल्नुहोला भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।